नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा। म तपाईहरुको आफ्नै साथी सुभाष लामा। साथीहरु, तपाईहरुको निम्ति मैले अबको केही समयसम्म क्युबेसिकसँग सम्बन्धित भिडियो सिरिज ल्याउनेछु। मैले विशेष गरी यो भिडियो सिरिज किन ल्याइरहेको छु भने हामी स्कुल लेभलमा स्टुडेन्टहरूलाई क्युबेसिक पढाउँदाखेरि थुप्रै खालको टिचरहरूले यो समस्या भोगिरहेको अथवा क्युबेसिकसँग सम्बन्धित थुप्रै खालको समस्याहरू भोगिरहेको मैले देखेँ, प्रत्यक्ष रूपमा देखेँ। र तसर्थ त्यही कारणले गर्दाखेरि विशेष गरी ती साथीहरूको लागि मैले डेडिकेट गरेर यो भिडियो बनाएको छु, जो साथीहरू भर्खरै टिचिङ फिल्डमा विशेष गरी कम्प्युटर साइन्स पढाउनुको लागि आउनुभएको छ र क्युबेसिक उहाँहरूले पढाउनुहुन्छ, तर केही कन्फ्युजन छ अझै पनि। र सँगसँगै क्युबेसिकलाई कम्प्युटरमा इन्स्टल गरेर कसरी राख्ने भन्ने कुराहरू हामीले युट्युबमा पनि प्रशस्त मात्रामा भिडियोहरू पाउँदैनौँ फेरि, हैन? र सँगसँगै त्यसलाई इन्स्टल गरेर कसरी राख्ने भन्ने कुरा पनि कतिपय साथीहरूलाई आइडिया खासै नभएको मैले देखेको छु। तसर्थ त्यही कारणले गर्दाखेरि मैले यो भिडियो सिरिज बनाउने निर्णय गरेको हुँ। विशेष गरी मेरो यो भिडियो चाहिँ ती साथीहरूको लागि है त, जो साथीहरूले क्युबेसिकलाई आफूले सिकेर, आफूले केही कुरा हेरेर अथवा एक्स्ट्रा जानकारी आफूले लिएर केही चाहिँ हाम्रा भाइ बहिनीहरूलाई सिकाउन चाहँदै हुनुहुन्छ, अथवा ती भाइ बहिनीहरूको लागि पनि जो चाहिँ स्कुल लेभलमा पढ्दै हुनुहुन्छ, विशेष गरी ती भाइ बहिनीको लागि पनि मैले फोकस गरेर बनाएको भिडियो है त। मेरो यो वेबसाइटमा गएर तपाईँले त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। सो सबैभन्दा पहिला तपाईँले मेरो वेबसाइट खोलिसक्नु भएपछि यसको लिङ्क डिस्क्रिप्सनमा छ, हेर्नुहोला। वेबसाइट खोल्नु भएपछि तपाईँले वेबसाइटको लेआउट देखिरहनु भएको छ। एकदमै सजिलो छ साथीहरू, यहाँनिर गएर डाउनलोड गर्नको लागि तपाईँलाई मैले धेरै केही भनिराख्नै पर्दैन। र यदि तपाईँलाई यस्ता जानकारीहरू कम्प्युटरसँग सम्बन्धित तथा लोकसेवा आयोगको कम्प्युटर अपरेटरसँग सम्बन्धित कोर्सहरू पढ्न चाहनुहुन्छ भने अथवा निःशुल्क रूपमा नोटहरू चाहिन्छ भने पनि तपाईँले हाम्रो यस computerera.com यो हाम्रो वेबसाइटमा आएर हेर्न सक्नुहुनेछ। सो मैले क्युबेसिक डाउनलोड गर्न गइरहेको छु पहिला। यहाँ अगाडिको सबैभन्दा अगाडि नै छ। क्युबेसिकको केही फिचर्सहरू छ र यहाँ डाउनलोड now भनेको चाहिँ यो डाउनलोड नाउमा गएर क्लिक गर्नुहोला। डाउनलोड नाउमा गएर क्लिक गरेपछि साथीहरू हाम्रो यो गुगल ड्राइभ खोल्नेछ है त, गुगल ड्राइभ खोलिनेछ। र सो त्यसपछि यहाँनिर क्युबेसिक डस भन्ने देखिरहेको छ, यसलाई तपाईँले राइट क्लिक गरेर डाउनलोड गर्नुहोला। यसलाई मैले डाउनलोड गरेर राखिसकेको छु, त्यही कारणले मैले डाउनलोड गरिनँ, मैले आफ्नो कम्प्युटरमा डाउनलोड गरेर राखिसकेको छु। यहाँनिर मैले डाउनलोड गरेर राखिसकेको छु। र तपाईँको कम्प्युटरको बिट अनुसार चाहिँ तपाईँको कम्प्युटर 32 बिटको छ अथवा 64 बिटको छ भने तपाईँको कम्प्युटरमा बिट अनुसार चाहिँ कम्प्युटरमा क्युबेसिक रन हुने गर्दछ। तसर्थ त्यही कारणले गर्दाखेरि यहाँनिर तपाईँले हेर्नुहोला है त। यहाँनिर गएर तपाईँले यो फाइललाई चाहिँ तपाईँले कतै सुरक्षित ठाउँमा राख्नुहोला आफ्नो कम्प्युटरको, र त्यहीँबाट तपाईँले मैले गर्न खोजेको अहिले काम त्यहीँबाट गर्दा पनि हुन्छ। सो यसपछि यहाँनिर क्युबेसिक डस भनेको छ, यसलाई तपाईँले राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेर सेन्ड टु डेस्कटप गर्नुहोला, अथवा यहीँबाट रन गर्दा पनि हुन्छ। यो एपलाई, यो सफ्टवेयरलाई यहीँबाट रन गर्दा पनि हुन्छ, तर राइट क्लिक गर्नुहोला र सेन्ड टु डेस्कटप क्लिक गर्नुहोला है त। सो तपाईँले यहीँबाट डाइरेक्टै रन गर्दा पनि हुन्छ। मैले डेस्कटपमा गरेँ। सो यहाँनिर क्युबेसिक डसको यहाँनिर सर्टकट आएको छ र यसलाई डबल क्लिक गर्नुहोला र क्युबेसिक तपाईँको कम्प्युटरमा निकै नै सजिलोसँग रन भएको छ साथीहरू। एकदमै सजिलोसँग जुनसुकै तपाईँको विन्डोजहरूमा विन्डोजको जुनसुकै भर्जनमा पनि यो निकै नै सजिलोसँग रन हुनेछ। सो यहाँनिर क्युबेसिक तपाईँको प्रोग्राम खुलिसकेको छ। अब आउने भिडियोहरूमा तपाईँको निम्ति मैले क्युबेसिक भित्र भएका विभिन्न फङ्सनहरूको बारेमा जानकारी दिनेछु। कृपया मेरो भिडियो हेरेर बस्नुभएका विद्यार्थी भाइबहिनीहरू तथा सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भिडियोको अपडेट र निरन्तरताको लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। साथीहरू, आज भने तपाईँको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।